चाहिँ हाम्रो फ्राई राइस पिरो अनि अचारसँग यो बनाएर खान्छौँ है। ल, काशीले भोक लागिसक्यो अरे, त्यही भएर ल। अब चाहिँ यो नि पटटटटट गरेँ है। ल, त्यो पटटटट गरेँ। अब चाहिँ मजाले तातेको, फेरि मजाले अलिकति बासी खानाहरू तातिएन भने अलि यसको नरमपना आउँदैन नि त। ल, फ्रेस खाना भए त धेरै यति परर गर्नु पर्दैन थियो। फ्रेस खाना होइन नि त यो, हिजोको खाना हो। कान्छी दिदीले खान्छ कि भनेर बनाइदिन्छु, अनि खानु मान्दैन, त्यतिकै फ्रिजमा राख्छु। अनि आज चाहिँ यो खानु पऱ्यो भनेर चाहिँ ल, अब चाहिँ प्लेट बनाउँछु है। फ्राई राइस त हो, तर बासी खानाको ल, फ्रेस खानाको चाहिँ होइन ल यो। खास मोमो पनि एउटा दुइटा लगाउँ भनेको थियो, फ्रेस मोमो त होइन, फ्रोजनको मोमो, तर फेरि खाइसकिँदैन भनेर ल। अनि उता चाहिँ टुपिएम पाक्दैछ कि, तातो तातो खानुपर्छ। ल, यो चाहिँ दिज्यूलाई, कान्छी दिज्यूलाई, अनि साथमा चटनी पनि छ है। ल, साथमा पनि चटनी पनि छ। यो पनि पुदिना टिम्बुर लगाएर चट्ट बनाएको छ। करेन्टको चाहिँ पोखरा बाख्री चाहिँ यतातिर राखिसकेको छु, अनि यहाँ सुप चाहिँ लगाइसकेको छु यसको लिक्विड ल। अनि म भित्र लगेर चलाउने यो दुइटा। ल, यति मात्रै भयो। अनि यहाँ चाहिँ बासी खानाको फ्राई राइस भयो। यो चाहिँ तिरमिरे तिरमिरे टमाटरको चटनी ल। अब साथीले फेरि हातले खानु जान्दैन, ए चम्चीले खानु अलिक अगाडि जस्तो लाग्दैन, अच्छा लाग्दैन, हातले श्रम श्रम खाने हो ल। ल, यो चाहिँ कान्छी दिजूको अचार चाहिँ साह्रै मिठो, टिम्बुर पनि लगाइराखेको छु मैले टेबलमा, खान्छ कि भनेर।
तर अचारमै छ टन्नै।
अचार चाहिँ अचारमै टन्नै छ। लु, अब चाहिँ खानु सुरुवात गर्छौँ ल हजुरहरू। लु, अब त्यहाँ भेटौँ है हामी सबैजना सेरा परिवारहरू। लु आउनुहोस्। हेलो, हाई, नमस्ते।
हाई, नमस्ते।
ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ यो चाहिँ करेन्ट चाउचाउ है कि टुपेम भयो?
करेन्ट।
करेन्ट दिदी त बिर्सिहाल्छ त, करेन्ट चाउचाउ यो चाहिँ। तर म त फर्स्ट त खान्छु, यो खान्छु है। अनि यो चाहिँ सिरिम्स र अथवा झिङ्गे माछा र फ्राई खाना ल। ल, फ्राई खाना, फ्राई राइस चाहिँ नभनौँ, किनभने यो फ्राई राइस जस्तै नै हो, तर त्यति जस्तोको भाती पुऱ्याएर चाहिँ बनाएको छैन यो, किनभने यो बासी खाना हो नि त।
थाई खाना।
अनि यसलाई पनि सदुपयोग गर्नुपर्छ। खास कान्छी दिदीले खानुहुन्छ भनेर मैले प्रायः बनाइदिएको हुन्छु, तर एउटै थाल देख्न चाहिँ त खास त यो त च्याप्टो यस्तो चाहिँ, यो चाहिँ यस्तो लामो खालको हो, यो चाहिँ गोलो हो नि त। लु खाऊ, फर्स्ट खाऊ कान्छी, किनभने पिरो हुन्छ र। के कसो भयो?
लु चुपो लाएर जे जे खानु मन लाग्यो त्यही त्यही खानु।
होइन हौ, भात पो खानुपर्छ होला, फेरि पिरो भएर भात खानु सक्छ के त? म त्यो खाइहाल्नु पऱ्यो। अस्ति पोलेको मासुसँग यो पनि पोलेको थिएँ कि मैले, मजाले खाएँ अचारसँग। हो ल। ल, टिम्बुर त खाँदैन कान्छी, अचारमै भक्कु लारेछ है।
अँ।
म त टिम्बुर खान्छ लिएर पनि।
अन्त फेरि।
फ्रोजनको मोमो चाहिँ अलिकति त्यो त्यसरी बनाएर राख्छु र खान्छु भनेर चाहिँ बनाएको होइन कि, यहाँ धेरै भएर बनाएर खानु नसक्ने भएर फ्रोजनमा राखेको थिएँ कि अस्ति, धेरै त थिएन, 9-10 वटा दाना खाउँ भने त फेरि भात यो सकिँदैन जस्तो लाग्यो। मोमो खानु मन लागिरहेछ। कति थोरै हुने हो है। नेपालमा 50 रुपियाँमा पाउँछ कान्छी,
नेपालमा 50 रुपियाँमा पाउँथ्यो, अहिले चाहिँ कति पर्छ कुनि, अहिले पनि
यहाँ चाहिँ लगभग लगभग 300 जस्तो पर्छ है एउटालाई। अब त्यो उयोहरू आउँछ नि त यो फ्लाइटको, पर्छ नि 300 जस्तो पर्दैन सबै गऱ्यो भने त, त्यही भएर जोडेको 250 300 त पर्छ यो। तर मलाई खासै यो 2 PM यो उयो त मन पर्दैन, त्यो नि आज खाइदिएको।
आगो
लु नुन कडा, अलिक पानीमा लगाउँ क्या हो, नुन कडा पो रहेछ कान्छी। नुन कडा सुक्खा त फेरि नुन कडा हुँदछ हौ। मटर कोसाएर चाहिँ भिजाएन क्या हामीले, यो टोफूहरू लगाउँदा पनि हुन्थ्यो कि, फेरि यहाँ धेरै छ नि त। म त नुन कडा हुँदैछ कान्छी, नुन र अजिना मटर धेरै हुने। अस्ति एकपल्ट मामा चाउचाउ खाएको चाउमिन बनाएर अजिना मटर एक कार्टुन लिएर आएको त्यो त्यति छ अजिना मटर।
हामीले पनि त्यसको मसला सबै हाल्यौँ नि त, दुईवटा दुईवटा प्याकेटको मात्रै हाल्नुपर्ने रहेछ।
आमामामा नुन कडा छ, तातो पानी उमालेर लिएर आउनु क्या हो, फ्याल्नु त भएन।
बन्दाहरू मिसाउनु पर्ने छ कान्छी। अस्ति पनि खाएको खानु त धेरैचोटि भिडियो पनि देखाएको छ।
बन्दाहरू भन्दा पनि मटरको साथै यस्तोहरू पो खाएको देखेको थिएँ मैले है। त्यस्तोहरू मिसायो भने चाहिँ।
नुन कडा हो यो टेरीका प्रभु। यो सुप बनाएर खाने खालको चाउचाउ होला। म त भात पनि मिसाइदिन्छु। नुन कडा भयो। खाना मुछेर खाएको कान्छी लगाएर मिठो हुँदैछ। किनभने हामी नुन कम्ती खान्छ त, यस्तो कडा चाउचाउ खाँदैन। यो त नर्मल नुन खानेर पनि खान सक्दैन यो कडा। भात मिसाएको त ठिकै भयो। म त अब यो भात त म त हातैले खान्छु, यसलाई त साइडमा राख्दिनँ। मलाई त चमस्टिकले पनि खानु जान्दिनँ, खाए जस्तो फिल पनि हुँदैन। टक्क लगाएर हातले खाने। यसको चाहिँ नहुँदा चाहिँ रातो लाग्छ भनेर क्या बस।
अचारमा टिम्बुर त मजा लागेको है।
खाँदैन टिम्बुर त, चक भएछ अचार। मुला खाना तिमी?
नै।
कस्तो बुढो भएर दही पनि खानु मलाई अब।
छ त खानु न अनि। खाने?
एकछिन विचार गरौँ, यो खाइसकेर सेलाइहाल्छ फेरि कुद्दा यता उता। भातसँग खाऊ कान्छी, त्यसो नखाऊ है, एकदम नुन कडा छ। पुच्छर पनि खाइदिने हो। अचार त यो सिरिम्स पनि अलिअलि आगोमा रप्या कोइलामा रपेर खाँदा त अनि अचारसँग खाँदा कति मिठो हुँदो रहेछ कान्छी।
मिठो हुन्छ होला नि।
मलाई अस्ति
तर सानो खालको होइन, यो ठुलो खालको चाहिँ मिठो हुन्छ होला।
यो चाहिँ ठिक हुँदछ।
अलिक मासु मासु हुन्छ नि त।
त्यो अर्को त हामीले फ्रिजमा भएको अलिक ठुल्ठुलो सानो सानो छ, यो चाहिँ अलिक झिरबाट झरी जाँदैन तल। मिठो रहेछ। मैले भिडियो चाहिँ बनाएन, खाएको कि बनाएर मिठो भएको थियो। पुच्छर पनि रस आउँछ नि खानु पनि।
पुच्छरमा त आउँछ नि रस।
हो, अचार छोपेर यसरी खाँदा त सही। चिसो छ। टिम्बुरको त कति पनि काम लाग्दैन।
अचारमा तिरमिर जाइरहेछ।
अचार पनि।
अब धेरै पिरो लगाएर बनाऊ भनेको छ कान्छीले मैले। पिरो भनेर त अचार मिठो हुँदैन। त्यो लेदो नखाऊ है, अब यो छ।
चर्को रहेछ है।
उयो मात्रै हो, थुक्पा मात्रै खाऊ। पिरो त्यो छोडिदियो। हो त, लेदो सबै छोड्नु हुँदैन। अनि अजिनामोटो तगडा। अनि मजा खाँदा धेरै प्यासो लाग्छ, जिब्रो पनि चर्र हुने क्या अजिना खाँदा त। मोमो र थुक्पा मात्रै खानुपर्छ। तर यसमा त चायभन्दा धेरै रहेछ हौ, जिब्रो चर्र गर्ने। म त दही पनि खान्छु, भात पनि छ थोरै कराईमा। साह्रै मिठो भयो अचारसँग। अचार मिठो यसरी मिठो भएछ कि दही खानु पाए हुन्थ्यो भन्छ कान्छी, तिमी भन्दैन? हो, मेरो मनले त्यसो भनिरहेछ हौ, वास्तवमै दही खानु पाए हुन्थ्यो जस्तो लाग्यो।
पिरो भएको तर है।
तिमी लुते ल्याङ्ग्रे हो, दिदीलाई हेल्प सहयोग गर ल। तिमी अलिक खाऊ अनि भाँडामा भात छ, फ्रिजबाट दही ल्याइदिनुहोस्, ल्याइदिनुहोस्। अलिक खाऊ न। अचार सकेको हो? ए उहाँ छ नि किचनमा, अलिक यहाँ लगाइदिएछ त।
यहाँ छ ल।
थोरै तिमीलाई लिएर आऊ नि है, छ उहाँ किचनमा। यहाँ माथि ल्याइदिनु। कस्तो हो, डिसिप्लिन हौ न अलिकति। दिदीले यहाँ थापिरहेको छ माछा अब त। साह्रै मिठो भयो ल। न त अलिकति भुटी भात अनि अलिकति दही हजुरले दिएछ न।
ल।
ल जानु, दही लिएर आइदिनु भयो कान्छी दिज्यूले। ला पपु पोख्यो नि हो, यो मिसिन लाउने बेला पनि भइसक्छ हुनु त। अन्त कुन दही ल्याइदिउँ दिज्यू रे? त्यो अमिलो खालको त पानीमा फिटेर खाँदा मिठो हुँदैन, त्यही पोख्यो अलिकति। अब भरे धुन निकाल्नुपर्छ। लु म त दहीसँग खान्छु पो त यसरी मनपर्छ भुटे भात त दहीसँग खानु।
बिरयानी जस्तो गरेर।
मोमो। अनि कान्छी दिदीले बिरयानी खुवाउँछु भने कति भयो? आउने बित्तिकै टोइलेटमा छिर्छ हात खुट्टा धोएर अनि बिस्तारमा पल्टिहाल्छ के के बिरयानी खुवाउनु। उसले चाहिँ मिठो बनाउँछ क्या, मसलादारै बनाएर, किनभने बिरयानीमा त अलिक मसला लाउनु पऱ्यो नि त, प्याज त्याज के हो खरियाएर। मसला भनेर अदुवा लसुन त उयो त होइन, लगाइदिनु चाहिँ खाऊ, अलिकति शीतल हुन्छ है।
एकदम थोरै भयो।
खाऊ।
चर्को के है।
यो उयो टुप्पीमा कि करेन्ट हौ। खाऊ खाऊ खाऊ।
भयो दिदी, भयो भयो भयो, नानी।
समय भाषा पनि खानु मान्दैन, धेरै उयो मोटाउँछ भनेर। म त कति दिन भयो खानु नपाएको, कान्छीले नकराउँछ र आज खाएको लु।
धेरै टङ टङ नगर है।
म यो खानु।
अचार छ र?
छ।
खै?
माछा लगाउनु।
तिमीले ल्याएको त टोकरी।
ल्याइसकेको छु त मैले।
खै टोकरी?
यहाँ छ।
अनि यति अचारले पुग्छ यो?
पुगिहाल्छ नि, खानु।
उयो छेउछेउको अचार?
त्यो त सबै उयो।
वाउ। सही ग्रेट भयो ल। यस्तो बासी खानालाई के अन्डामा अनि घिउमा, तर मजाले तातो परर त्यसो त्यो भाँडाको उसमा हुने गरी बनाउनुपर्छ, मिठो हुन्छ। कतिले त कफीहरूसँग खानु मन पराउनुहुन्छ, कतिले ब्ल्याक टी, कतिले मिल्क टीसँग खाँदा पनि राम्रो हुन्छ नि खानाहरू, बासी भातहरू है। तर हामी चाहिँ त्यो कफी पनि खाँदैन, कालो चिया चाहिँ खान्छ प्रायः प्रायः होइन, कहिले कहिले वर्षमा दुई तिनचोटि। अनि दुधको चिया त पटक्कै खानु मन पर्दैन, त्यस्तो भन्छ। न त बासी भात खाइयो खानाहरूसँग त मिल्छ त्यस्तो चियाहरू। ल तपाईँहरूसँग छुट्छौँ ल, अब कान्छी पनि बिस्तारै खान्छ। यो अचार चाहिँ ल्याउनु मात्रै भयो, यो उसमा पिरो रहेछ टन्नै, खाइयो मजाले। यो पनि रितायो, यो पनि रितायो, दिदीले पनि रिताउनु भयो।
सबै रित्यो।
आज अलिक भोक आउनु भएको छ उहाँ पनि। ल तपाईँसँग छुट्छौँ, खाँदा त असहज भयो भने तपाईँसँग माफी चाहन्छौँ है। ल मेरो हजुरहरू, अनि फेरि दिदीले त भन्ने त्यही हो, जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण परिवारमा सेरा परिवार जोडिनु हुने नहुने सम्पूर्ण सम्पूर्णलाई उसको तर्फबाट मेरो तर्फबाट एकमुष्ट हृदय हृदयबाट धन्यवाद दिँदै र धन्यवादको साथसाथमा पनि माया तपाईँलाई छोड्दै अब चाहिँ हामी दुईजना बिदा हुन्छौँ। ल तपाईँहरूसँग हजुरहरू, चाउ।
बाई।